अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले शपथ ग्रहण गरे लगत्तैदेखि घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनमा लगिरहेको अवस्थाले विश्व नै तरङ्गित बनिरहेको छ। अहिले सबैभन्दा प्रभाव गैरकानुनी आप्रवासीहरूलाई फिर्ता पठाउने अभियान र दिँदै आएको अनुदान रोक्ने निर्णय, यी दुईवटा निर्णयले संसारलाई तरङ्गित बनाएको छ। कतिपय गैरकानुनी आप्रवासीहरूलाई सैनिक विमान मार्फत गैरकानुनी रूपमा अमेरिकामा पसेका युवाहरूलाई उनीहरूकै देशमा फिर्ता गराउने अभियान राष्ट्रपति डोनाल्ड ट्रम्पले थालेपछि कतिपय देशहरूमा द्वन्द्व पनि भयो, जस्तो डेनमार्कमा द्वन्द्व भयो, कोलम्बियामा द्वन्द्व भएको छ। तैपनि उनीहरूको सैन्य विमान अवतरण गर्न नदिने सम्मका हरकत भए ती मुलुकहरूमा। तर डोनाल्ड ट्रम्पले हरेक किसिमका सहयोगहरू रोक्ने चेतावनी दिएपछि र अन्य विभिन्न खालका चेतावनीहरू दिएपछि सैन्य विमानहरू अवतरण गर्न दिएको अवस्थाले अझै डोनाल्ड ट्रम्पलाई उत्साहित बनाइरहेको अवस्था छ। डोनाल्ड ट्रम्प आउँदा बित्तिकै सबभन्दा मुख्य कुरा त उनले इजरायल र हमास बीचको द्वन्द्वलाई साम्य गराउन सफल भए। तर इजरायललाई बाइडेन सरकारले बिक्री गरेको बम बाइडेनले नै रोकेका थिए। इजरायलले रकम भुक्तानी गरिसकेको हुनाले मैले रोक्न हुँदैन भनेर निकै ठुलो परिमाणको बम इजरायललाई पठाउने काम डोनाल्ड ट्रम्पले गरेपछि हमास र इजरायलको बीचमा युद्ध विराम गराइयो भनिए पनि त्यहाँ द्वन्द्वलाई चर्काउने काम गरिएको आरोप डोनाल्ड ट्रम्पमाथि लागिरहेको छ। रुस र युक्रेनको द्वन्द्वमा डोनाल्ड ट्रम्पको भूमिका अझै पनि अपेक्षित छ। बाइडेन सरकारले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका विरुद्धमा जो नाकाबन्दी लगाएका थिए त्यो नाकाबन्दीलाई बढाउने कि बन्द गर्ने, अब खुकुलो बनाउने यो निर्णय लिने अवस्थामा डोनाल्ड ट्रम्प पुग्नु भएको छ भने अर्कोतिर युक्रेनलाई लगातार सहयोग पुर्याउँदै रुसका विरुद्ध उक्साउँदै रुसका विरुद्ध लड्न उत्प्रेरित गर्दै आएका निवर्तमान राष्ट्रपति जो बाइडेनको क्रियाकलापलाई अब डोनाल्ड ट्रम्पले के गर्ने, रोक्ने अथवा त्यसलाई निरन्तरता दिने, निरन्तरता दिएपछिको परिणाम के हुने हो त्यो भोलिका दिनहरूमा मात्र विश्लेषण गर्न सकिने विषय भए। त्यसकारण अहिलेको अवस्थामा डोनाल्ड ट्रम्पको चाहना जो देखिएको छ, रुस र युक्रेनको द्वन्द्व यदि म राष्ट्रपति भइदिएको भए मैले रोक्थेँ भनेर बाइडेन राष्ट्रपति हुँदैखेरि उहाँले बोल्नु भएको थियो। त दर्शकवृन्द, झ्वाट्ट हेर्दा 20 जनवरीमा उहाँले राष्ट्रपतिको शपथ ग्रहण लिएपछि थालिएका कदमहरू आश्चर्य लाग्दा छन्। के परिणाम दिन खोजेको हो अमेरिकाले भन्ने कुरा जिज्ञासा पैदा गराएको छ। तर त्यसको गहिराईमा गएर हामीले अध्ययन गर्ने हो भने कुनै पनि देशमा अन्य मुलुकका गैरकानुनी ढङ्गले बसोबास गरिरहेका नागरिकहरूलाई कुनै पनि मुलुकले सहर्ष स्वीकार गर्दैन। उनीहरूलाई फिर्ता पठाउनै पर्छ, जसरी तसरी फिर्ता पठाउनै पर्छ, अन्यथा कुनै पनि किसिमको समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यो समस्याको सामना गर्न नपरोस् भनेर राष्ट्रपतिमा शपथ ग्रहण गरे लगत्तै डोनाल्ड ट्रम्पले गैरकानुनी आप्रवासीहरूको फिर्तीको अभियान थाले। हुन त त्यसले जस्तो जन्मको आधारमा नागरिकता प्राप्त गर्ने जो कानुनी अधिकार थियो त्यहाँ अमेरिकामा बस्ने विदेशी नागरिकहरूको लागि, त्यो अधिकार समेत कटौती गरेको अवस्था फिर्ता लिनु परेको छ। त्यहाँको न्यायालयबाटै यो असंवैधानिक कदम हो भनेर रोकिदिएपछि डोनाल्ड ट्रम्प त्यसमा हच्किनु परेको छ र कानुन सम्मत ढङ्गले अमेरिकामा बसोबास गर्दै आएका विदेशी नागरिकहरूको लागि पनि ट्रम्प प्रशासन अलिकति कडाइका साथ प्रस्तुत हुने चर्चा भइरहेको थियो, त्यसलाई पनि डोनाल्ड ट्रम्पले खुकुलो बनाइरहेका छन्। कानुन सम्मत ढङ्गले बसेकाहरूलाई फिर्ता नगर्ने, कानुन सम्मत ढङ्गले बसेकाहरूका सन्तानलाई अमेरिकाको नागरिकता प्राप्ति पनि खुकुलो बनाउने अवस्थातिर डोनाल्ड ट्रम्प अगाडि बढ्ने वातावरण विकसित भइरहेको छ। त्यो अदालतको आदेशपछि यो अवस्थामा डोनाल्ड ट्रम्प पुग्नु भएको देखिन्छ। सबभन्दा अहिले तरङ्गित बनाउने कुरो के भयो भनेपछि डोनाल्ड ट्रम्पले संसारका विभिन्न मुलुकहरूलाई जो अनुदान दिँदै आएको थियो अमेरिकाले, त्यो अनुदान रोक्ने निर्णयमा पुगेको अवस्था आइरहेको छ। अब त्यो अनुदान रोक्ने निर्णयले अरूको सन्दर्भमा हामी कुरा नगरौँ, नेपालमा के भयो, नेपालमा के भइरहेको छ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
नेपालमा अमेरिकाबाट अनुदान आउँदै गरेका विभिन्न कम्पनीहरू प्रभावित भएका छन्। 90 दिनको लागि अमेरिकाले अनुदान रोक्ने जवाब पठाइसक्यो। तरङ्गित छ नेपाल अहिले। म अहिले यहाँहरूलाई पढेर सुनाउँछु ती कुन कुन निकायहरू प्रभावित हुने भए त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु म अहिले। तर अमेरिकाले यो घोषणा गरिसकेपछि सुन्दा सामान्य लाग्छ। जुन जुन निकायहरू अमेरिकाको अनुदानबाट सञ्चालित थिए, सञ्चालित त के हुनु, त्यहाँका कर्मचारीहरू पालिएका थिए, यहाँका नेताहरूले कमिसन खाएका थिए र त्यो कमिसन विदेशी ब्याङ्कहरूमा जम्मा गरेका थिए। यानि कि यहाँका नेताहरूले र यहाँका उच्च ओहदावाल कर्मचारीहरूले लुटेका थिए। जनताका नाममा अमेरिकाले लगानी गर्ने तर यहाँका नेता र उच्च ओहदावाल कर्मचारीहरूले लुट्ने काम गरिरहेका थिए। यही कुरालाई मध्यनजर गरेर गएको अगस्त महिनामा 2024 अगस्त 5 तारिकमा the dark file अभियानले अमेरिका लगायत विभिन्न निकायहरूलाई पत्राचार गरेको थियो। दर्शकवृन्द, यो मैले जानकारी पाएको कुरा हो। यो त के प्रभावकारिता होला र त्यसको भन्ने मलाई लागेको थियो, तर त्यसको प्रभावकारिता गम्भीर रूपले देखा परिरहेको छ आजको विवरण अनुसार। The dark फाइलले विभिन्न निकायहरूलाई पठायो, एडिबीलाई पठायो, वर्ल्ड ब्याङ्कलाई पठायो, डब्लुएचओलाई पठायो, युएनडिपीलाई पठायो, युएसएआइडीलाई पठायो, अमेरिकन एम्बेसी नेपाललाई पठायो। यी सबैलाई अनुदान रोक्न the dark फाइलले अनुरोध गरेको थियो। अनुदान रोक्नु पर्नका कारण के? The dark फाइलले ती निकायहरूलाई, जुन जुन निकायहरूलाई त्यो लेखेर पठाएको थियो, कारणहरूमा उसले लेखेको छ। एक, उसले अङ्ग्रेजीमा लेखेर पठाएको छ, अङ्ग्रेजीमै थियो the dark file अभियानले पठाएको पत्र। त्यो पत्र पनि मसँग छ, लामो पत्र भएको हुनाले त्यो मैले पढेर यहाँहरूलाई सुनाउन सक्दैन, आवश्यक पनि छैन। तर त्यसमा संक्षिप्त बुँदाहरू जो थिए त्यो मैले नेपालीमै पढेर यहाँहरूलाई सुनाउँछु। एक, पार्टीहरूले एनजिओ आइएनजिओ बनाई रकम दुरुपयोग गरेको पाइयो। दुई, कर्मचारीहरूमा सबै नेपाली राजनीतिक दलका कार्यकर्ताहरू भर्ती गरिएको छ। तीन, सहयोग रकमको चरम दुरुपयोग हुँदा लक्षित वर्ग, त्यो अनुदानको बहानामा जो लक्षित वर्ग छ, लक्षित वर्ग र नेपाली जनतालाई न्याय दिलाउन नसकिने, अनुदान सहयोग लोन अब आवश्यक नहुने र अब पनि लगातार सहयोग गर्ने काम भएमा सम्पूर्ण प्रकारका आन्दोलन गर्न the dark file तयार छ। यो चेतावनी पनि दिएको छ। अघि मैले जो उल्लेख गरेँ तत्तत निकायहरूलाई गरिएको पत्राचारमा। र 4 नम्बरमा भनिएको छ, नेपालका भ्रष्टाचारी नेता, मन्त्री, सांसद, प्रहरी, पत्रकार, सरकारी कार्यालयका कर्मचारी एवं केही व्यावसायिक व्यक्तिका नेपाली रकम विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको सेटिङमा स्विस ब्याङ्कमा पुर्याउने काम भएको हुँदा यी दुवै ब्याङ्कको सहयोग रोक्न अनुरोध भनेर the dark फाइलले यी सबै निकायहरूलाई पठाएको पत्रमा भनिएको छ। त दर्शकवृन्द, मैले अब अर्को यहाँहरूलाई जानकारी गराउन चाहन्छु, कुन कुन निकायहरूलाई रोकियो रकम। Feed the future Nepal USAID poultry साझेदारी, अमेरिकाले दिँदै आएको अनुदान सहयोग रोकिएको निकायहरू म यहाँहरूलाई जानकारी गराउँदैछु। अर्को feed the future Nepal USAID Nepali चिया साझेदारी, हेर्नुहोस् कस्ता कस्ता ठाउँमा लगानी भइरहेको छ भन्ने कुरा अब खुलासा हुँदैछ नि। त्यसपछि सार्वजनिक वित्तीय व्यवस्थापन जोखिम मूल्याङ्कन संरक्षण साझेदारी, यी कतै कहिले यसको परिणाम नेपाली जनताले पाएको दर्शकवृन्दहरूलाई कुनै जानकारी छ भने कमेन्ट बक्समा राखिदिनु होला। अर्को युएसएआइडी कृषि सामग्री, यसमा पनि अनुदान आइरहेको छ। यसमा अनुदानको रकम पनि लेखिएको छ 20 लाख अमेरिकी डलर। यो रकम मैले सबैको रकम भन्न सकिराखेको छैन, लगभग 60 अर्ब अमेरिकी डलर झ्याप्प अहिले रोकिएको छ। अर्को छ युएसएआइडी कृषि उच्च शिक्षा, कृषि उच्च शिक्षाको नाममा पनि अमेरिकाबाट यहाँ अनुदान आइराखेको छ। युएसएआइडी जैविक विविधताको नाममा पनि आइरहेको छ। युएसएआइडी नागरिक समाज र मिडिया, म 42 वर्ष भयो दर्शकवृन्द मिडियामा काम गर्न थालेको, मलाई जानकारी छैन अमेरिकाबाट आएको अनुदान मिडियामा कुन ठाउँमा कसरी प्रयोग भइरहेछ भन्ने कुरो मेरो जानकारीमा छैन।
अर्को युएसएआईडी सफा हावा कार्यक्रम रे। सरकारले कस्ता कस्ता हास्यास्पद कार्यक्रमहरू लागू गरेको छ अनुदानको नाममा लुट मचाऊ। उही के पशुपति शर्माले एउटा गीत बनाएका थिए नि, लुट खान्छ लुट, त्यसैलाई चरितार्थ पार्ने गरिकन यी गतिविधिहरू भइरहेका छन्। त्यसै गरी युएसएआईडी प्रारम्भिक तह सिकाइ, त्यसो भए त रोजगारीमूलक जनशक्ति उत्पादन गर्न त निकै सहयोग पुग्नुपर्ने नि त, किन आएन त्यो? खोइ त जनशक्ति उत्पादन भएको। युएसएआईडी शिक्षा समानता र समावेशीकरण, यो अनुदानमा यहाँ कार्यान्वयन भइरहेका कार्यक्रमहरू हुन्। यिनको उपलब्धता, यिनको प्रभावकारिता, यिनको परिणाम केही अनुभव भएको छ हामीलाई? छैन, कतै पनि छैन। अर्को छ युएसएआईडी खाद्य सुरक्षा अनुगमन। हामी खाद्य सुरक्षा अनुगमनको कुनै महसुस गरेका छौँ? नेपालमा विषादी खाद्यान्न कति खानु परेछ नेपाली जनताले? यहाँ अमेरिकाबाट अनुदान आइरहेको रहेछ। त्यसै गरी युएसएआईडी विश्वव्यापी स्वास्थ्य सुरक्षा गतिविधि, ल हेर्नुहोस्, यसमा पनि अमेरिकाबाट अनुदान आइरहेको कुरा देखियो। त्यसै गरी युएसएआईडी हाम्रो सम्मान कार्यक्रम, अर्को युएसएआईडी एकीकृत पोषण कार्यक्रम, अर्को युएसएआईडी विकासका लागि सिकाइ कार्यक्रम, अर्को छ युएसएआईडी दाल सुदृढीकरण। दाल, हामी दाल भात खान्छौँ नि, त्यो दाल सुदृढीकरणको लागि सुदृढीकरण कार्यक्रम, खानेहरूलाई हरेक बाटा, युएसएआईडी स्थानीय कार्य सहयोग कार्यक्रम, अर्को छ युएसएआईडी स्थानीयकरण सहयोग, स्थानीयकरण केन्द्रीयकरण पद्धतिलाई स्थानीयकरण गर्ने नाममा पनि हसुर्ने जिउनार गर्ने काम गरेका रहेछन् यहाँका लुटेराहरूले। युएसएआईडी नेपाल इन्जिनियरिङ सेवा कार्यक्रम, यहाँ पनि लुटधन्दा चलेको रहेछ। युएसएआईडी सार्वजनिक वित्तीय व्यवस्थापन, ब्राकेटमा भनिएको छ दिगो वित्त। जुन देशमा मिटर ब्याजीले लुटेका छन्, लघुवित्तले लुटेका छन्, सहकारी सञ्चालकले लुटेका छन्, ब्याङ्क सञ्चालकहरूले चर्को ब्याजमा लुटेका छन्, त्यो देशमा वित्तीय व्यवस्थापनको निम्ति पनि अमेरिकाबाट लगानी ल्याइएको रहेछ। युएसएआईडी व्यापार र प्रतिस्पर्धात्मकता, ब्राकेटमा उद्योग नेपाल रे, प्रतिस्पर्धात्मकता उद्योग नेपाल। अब यसमा $79,17,850 यो प्रतिस्पर्धात्मक उद्योग नेपालमा कतिवटा उद्योग प्रतिस्पर्धामा चलिरहेका छन् हेर्नुहोस् दर्शकवृन्द, 60 अर्ब रुपैयाँ यो रोकियो। यो रोकिएपछिको प्रभावकारिता के हुन्छ? यी सबै जति मैले अहिले सुनाएँ यहाँहरूलाई, यी निकायहरूमा काम गर्ने कर्मचारीहरू अब बेरोजगार भए, अब तलब रोकियो यिनीहरूको, तलब पाउने भएनन् यिनीहरूले। अनि यिनीहरूबाट जो कमिसन पाउँथे राजनीतिक दलका नेताहरूले र उच्च ओहदावाल कर्मचारीहरूले, उनीहरूले पाउने कमिसन पनि रोकियो। यहाँ विभिन्न वित्तीय क्षेत्रमा पनि लगानी भइरहेको छ यही अमेरिकी अनुदान नियोगहरूबाट, तिनी पनि रोकिए। अब के गर्लान् त यी निकायहरूमा काम गरिरहेका कर्मचारीहरू? के गर्लान्? सबैको बेरोजगारी हालत त हुने भयो नि त। अब एकातिर अमेरिकाले अवैध रूपमा अमेरिकामा प्रवेश गरेका नेपाली युवाहरूलाई पठाउने अभियान थालेको छ। भागाभाग छ अवैध रूपमा अमेरिकामा पसेका नेपाली युवाहरूको। सबभन्दा बढी सङ्ख्या म सुन्दैछु टेक्सासमा छ भन्ने कुरा अमेरिकामै बसोबास गर्ने व्यक्तिहरूबाट मैले जानकारी पाइरहेको छु। त्यहाँ धेरै सञ्चारकर्मी मित्रहरू बस्ने गर्छन् अमेरिकामा, उनीहरूसँग मैले समन्वय गरिरहेको छु। हालत के छ भन्ने बारेमा कोही लुकिरहेका छन्, कोही भागाभाग गरिरहेका छन्। अवस्था यस्तै छ र प्रहरीले निकै सक्रिय रूपमा खोजी अभियानलाई अगाडि बढाइरहेको छ। यो अवस्थाले गर्दाखेरि एउटा कुरा त वैदेशिक रोजगारीको नाममा विभिन्न मुलुकहरूमा गएका नागरिकहरू पनि अब मलाई लाग्छ स्वदेश फर्कनु पर्ने अवस्थामा पुग्छन्। यो नेपाललाई मात्रै होइन, अमेरिकाले यो अनुदान रोकेको संसारका धेरै मुलुकहरूलाई, अनुदान दिएका मुलुकहरूलाई रोक्ने घोषणा गरेको छ, रोक्दैछ। 90 दिनको लागि यो एउटा परीक्षा जस्तो गरिरहेको छ। यो यसको इम्प्याक्ट कस्तो पर्छ, यसको इम्प्याक्ट यदि अमेरिकालाई सकारात्मक पर्यो भने यसले निरन्तरता पाउँछ, यसको इम्प्याक्ट अमेरिकालाई नकारात्मक पर्यो भने यो रोकिन सक्छ र अनुदानले निरन्तरता पनि पाउन सक्छ। तर 90 दिनको लागि यो निकै जटिल समय हुन्छ। 90 दिनसम्म रोकिँदाखेरिको हालत के हुने हो? मैले अघि चर्चा गर्दै थिएँ, संसारका विभिन्न मुलुकहरूमा अनुदान दिँदै आएको अमेरिकाले ती मुलुकहरूलाई अनुदान रोक्यो भने ती मुलुकहरूमा पनि रोजगारीको समस्या त हुन्छ। फेरि रोजगारीको समस्या हुँदा साथ त्यस्ता खालका कम्पनीहरूमा जहाँ विदेशी मुलुकहरूमा पनि अमेरिकाले अनुदान दिएर सञ्चालनमा आएका कम्पनीहरूमा पनि काम गर्ने नेपालीहरू त होलान् नि थुप्रै, नहुने कुरा भएन। ती नेपालीहरू त बेरोजगार हुन्छन्, ती पनि बेरोजगार भयो भने नेपाल फर्किनुपर्ने बाध्यता त उनीहरूलाई पनि हुने नै भयो। दर्शकवृन्द, त्यसकारण अवस्था के देखिएको छ भनेपछि लगभग 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको निम्ति गएका छन् भन्ने तथ्याङ्क सार्वजनिक भइरहेको अवस्था हो। ती युवाहरू बलिया पाखुरा हुन्। बलिया पाखुराले नै देश निर्माण गर्ने हो। यो देशको कृषि योग्य जमिन बाँझो अवस्थामा रहिरहेका छन्। गाउँ गाउँमा जानुहोस्, खेतीयोग्य जमिनहरू बाँझो भइरहेको अवस्था छ। उत्पादनशील जमिनहरू बाँझो हुनु भनेको देशलाई खाद्यान्न सङ्कटमा फसाउनु हो। अहिले नेपाल धान चामल निर्यात कम्पनी खडा गरेर धान चामल निर्यात गर्ने मुलुक थियो पञ्चायतकालमा। अहिले भारतबाट मात्रै वर्षमा 45 अरबको चामल मात्रै आयात गर्ने काम गरिरहेको छ। यदि भारतबाट चामल निर्यात रोकिने हो भने नेपाल खाद्यान्नमा हाहाकार हुन्छ, खान नपाउने अवस्थाबीच गुज्रिन्छ। त्यसले गर्दा यी सबै समस्याबाट मुक्ति पाउनको निम्ति पनि संसारका विभिन्न मुलुकमा छितरिएका बलिया पाखुरा भएका नेपाली युवाहरूको देश फिर्ती अभियान सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्छ र त्यसका निम्ति देशभित्र रोजगारी सृजना गर्नुपर्छ। रोजगारी कसरी सृजना गर्ने त भनेपछि पहिलो प्राथमिकता कृषिमा आधारित रोजगारी, कृषिमा आधारित उद्योगहरू स्थापना गर्दै जाने। अहिले उल्टो बुद्धि भएका यो देशका शासकहरूले विद्युत सप्लाई गरिरहेका छन्, विद्युत बिक्री गरिरहेका छन्। उद्योग स्थापना गर्नतर्फ नेपालमा उत्पादित, नेपालमा बचत रहेको विद्युत उपयोग गरेर यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ। यहाँ रोजगारी सिर्जना गर्न नसकिने कुनै कारण छैन। रोजगारी सिर्जना गर्ने मानसिकता हुनु पर्यो पहिले। उद्योगहरू कसरी स्थापना गर्ने त उद्योगहरूको नाममा खरिद भएको जग्गा प्लटिङ गरेर बेच्न पाइने भन्ने अब भूमि सम्बन्धी अध्यादेश ल्याएर आफूले आम्दानी गर्ने बाटोतर्फ अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार अगाडि बढिरहेको छ। यसले यिनीहरूको गन्तव्य कता छ भन्ने कुरा देखाइरहेको छ। विनाशको बाटोतिर मात्रै छ यिनीहरूको गन्तव्य, हामीले प्रष्ट रूपमा देखिरहेका छौँ। देशलाई आत्मनिर्भर कसरी बनाउने, देशलाई रोजगारी कसरी सिर्जना गरेर बाहिरिएका युवाहरूलाई देशभित्र फिर्ता हुने वातावरण कसरी विकसित गर्ने, यसतर्फ पटक्कै पनि ध्यान छैन। बरु युवाहरूलाई वैदेशिक रोजगारीको निम्ति कुन कुन मुलुकसँग सम्झौता गर्ने त्यो प्रतिस्पर्धामा छ हाम्रो सरकार। कहिले कोरियासँग सम्झौता गरेछ, कहिले मलेसियासँग सम्झौता गरेछ, कहिले साउदी अरबसँग सम्झौता गरेछ, विभिन्न मुलुकहरूसँग श्रम सम्झौता गरेछ र नेपाली युवाहरूलाई विदेशतिर पठाउने अभियानमा छ। मैले पहिले पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, गएको पुसको महिनामा मात्र 68,000 नेपाली युवाहरूले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएका छन्। अनुमान गर्नुहोस्, यो वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क हो। एक महिनामा 68,000 युवाहरूले श्रम स्वीकृति लिनु भनेको यो मजाक होइन, यो गम्भीर विषय हो। गम्भीर बन्नुपर्छ। राज्य सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जे गरेका छन् त्यो तपाई हाम्रो हितको निम्ति पनि गरेका छन् भन्ने कुरा हामीले बुझिदिनुपर्छ। किन बुझिदिनुपर्छ? मैले भनिहालेँ, ती अनुदानहरू लुटेर खानको निम्ति किन आउनु परेको छ यहाँ? लुटाउनको निम्ति यहाँका नेता र उच्च ओहदावाल कर्मचारीहरूलाई लुटाउनुको सिवाय केही छैन। के पाए जनताले? यत्रो चर्को रूपमा तपाईँको वैदेशिक ऋण लागेको छ, त्यो वैदेशिक ऋण लागेकोमा नेपाली जनताले के पाए? के परिणाम पाइरहेको छ नेपाली जनताले? त्यस बापतमा पटक्कै कतै पनि केही छैन।
तर नेताहरूको अवस्था हेर्नुहोस् न पहिले। प्रत्येक राजनीतिक दलका नेताहरू र उच्च ओहदावाल कर्मचारीहरू जुनसुकै, चाहे निजामती हुन्, चाहे सेनाका हुन्, चाहे प्रहरीका हुन्, चाहे निजी क्षेत्रका व्यापारी उद्योगपति आवरणका व्यक्तिहरू हुन्, सबै मालामाल छन्। कहाँबाट आयो त यिनीहरूसँग यो मालामाल हुने तर जनता कङ्गाल हुने? यो अवस्था किन भयो यो देशमा? प्रश्न छ। आएको सहयोग लुटिएको छ। यही लुट धन्दालाई रोक्नको निम्ति the डार्क फाइल अभियानले मैले भने अघि पत्राचार गरे अनुसार पनि विभिन्न निकायहरूलाई सङ्केतै गरेर नामै किटेर उनीहरूले पठाएको परिपत्र अनुसारको रोकिएको हो भन्ने कुरा देखिएको छ। परिणामले यो देखाइरहेको छ। हेर्दै जाउँ अझै अगाडि के के हुने हो। हाम्रो देशलाई यस्ता खालका समस्याहरू आवश्यक छ। यस्तै समस्याहरूले देशलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न पर्छ भन्ने सोच राजनीतिक दलका नेताहरूमा विकसित गराउँछ भन्ने आशा पनि पलाएको छ। हेर्दै जाउँ, नेताहरूको बुद्धिको बिर्को खुल्यो भने हामीमा पलाएको यो आशा साकार पनि हुन सक्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।